ज्यूले भन्नुभयो हामीले के सहयोग गर्न सक्छौँ भन्नुभयो। यो धारणा सबैको मनमा आइदियोस्, सबैको मनमा आइदियोस्। I'm sure म कुनै पार्टी विरुद्ध गएको छैन, कहाँ के गर्नुपर्छ म भनिदिन्छु, तर यहाँहरूले दिएको कानुनभन्दा एक तल पनि गर्दैन, माथि पनि गर्दैन। ल कानुन बनाएर दिनुहोस्, एक तल पनि गर्दैन, माथि पनि गर्दैन। अब काम गर्ने वातावरण भएन, राजीनामा गरेर बस्नुहोस्, मान्यजी बस्न सक्नुहुन्छ, that is your right, मलाई भन्नु कोही पनि छैन। तर द्वन्द्व पीडित मान्छेहरू आयोगमा बसेन मलाई चित्त बुझेन। उहाँहरूको चाहिँ इन्ट्रेस्ट कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ, उहाँहरू बस्न हुन्थेन होला, त्यसैले उहाँहरूले रोज्नु भएन होला। तर I'm sure म कुनै पनि पार्टीको होइन र मलाई कसैले पनि सम्बन्धित गरेको होइन। तर अब तँ सके सक्न राजीनामा गर्न मैले आश गर्दिनँ थिएँ, उहाँहरूबाट यो भाषा आश गर्दिनँ थिएँ, तिमीहरू किन काम गर्न सक्यौ न भन्ने र हामीले के गर्न सक्छौँ सबै मिलेर जाउँ न भन्ने आउला भन्ने मैले सोचेको थिएँ। हामी अहिले के पनि गर्न तयार छौँ, जे पनि यहाँहरूले भन्नुहोस् हामी गर्न तयार छौँ भनेर आएको, तर यो भाषा मैले गरेको थिइनँ। तर पहिले नै के भन्नु भने होइन, यो पीडितलाई हामी पीडित मैत्री नै भनेका छौँ, सबै काम पीडित मैत्री नै गर्छौँ। अहिले यहाँहरूले छुमन्त्र भएको छ, फलाना मरेको जिउँदो पार्दै, असम्भव कुराहरू। र यसलाई चाहिँ यो गरिदिइहाल, यो यसले पाउने भरण पोषण अस्तिको त झन् धेरै धेरै दिएको रहेछ नि, अहिले त दिनुपर्छ, असम्भव। यहाँहरूले कानुन जे बनाएर दिनुभएको छ उपयुक्त हामीले कार्यान्वयन गऱ्यौँ कि गरेनौँ यो यहाँहरूले वाच गर्ने कुरा हो। बोल्दैछु
तपाईँको कुरा धेरै सुनिन्न।
नसुन्नुहोस्, बोल्नै पर्दैन भन्छ, नबोलाएको पनि हुन्थ्यो, तर त्यो होइन।
ठिक छ, तपाईँ आउनुभयो, धन्यवाद छ, शुभकामना छ। तर यो धम्काउने भाषा हामी पीडित, म पनि हामी आफै स्वयं पीडित पनि हौँ। तल पनि छैन माथि नै छैन भनेर धम्काउने भाषा म मान्दिनँ भन्ने कुरा त तपाईँको प्रष्ट देखियो नि, दलको कुन हो भन्ने कुरा त बोक्नुहोस् है, बोक्नु भएन भन्ने कुरा त तपाईँले न्याय दिन्छु भन्नुभयो, जबरजस्ती करणी गरेको छ, सामूहिक बलात्कार गरेको छ, त्यसलाई न्याय कसरी दिनुहुन्छ? त्यो ल्याउनुहोस् न। घर जग्गा घर कटेर जलेको छ, घर जलेको छ, उता श्रीमानलाई मारेको छ, उता कटेर आउला छ, उता सबै छ, कसरी दिनुहुन्छ त? बच्चाहरू खान पाएनन्, तल पढ्न पाएन, रोयल्टी पाएनन्, त्यसलाई कसरी दिन सक्नुहुन्छ? आज माओवादीको नाममा, विद्रोहीको नाममा इन्जिनियर पाइलट बनिरहेका छन्, विदेश गएका छन्, तिनलाई सबै सुविधा छ, किन विद्रोह पक्षकालाई छैन? यही हो, यही दिनको निम्ति हामी आएका भन्नु पनि गोप्य आज हामीले माननीयले। हामी त यहाँ बुझेका छौँ, हामीले क्षतिपूर्ति पायौँ होला, तर मेरो आत्मसन्तुष्टि छैन। तल कसरी हल गर्न सकिन्छ? यही च्यालेन्जको भाषा हो यहाँ, यही हो, यही गर्न ल्याएको हो, यही गर्न बोलाएको हो।
मान्यज्यू, मान्यज्यू, अब अधिक।
तर म अस्वीकार छु तपाईँको शब्दमा।
एउटा।
कस्तो शब्दले बोल्नुभयो हजुर? मलाई छोयो भने तल सुन्छ, न्याय पाइन्छ भने ग्यारेन्टी छ? छैन। त्यस कारणले जबसम्म तपाईँ हामी संयुक्त हुन सक्दैनौँ, तपाईँ हामीले त्यो हलको निम्ति तपाईँ हामी नङ्ग्रा मासुको सम्बन्ध हुन सक्दैनौँ, तबसम्म सत्य निरुपण तथा मेलमिलाप आयोग टिआरसी अन्त्य हुन सक्दैन। यसैलाई नजर बनाइएर गीत गाइएको छ र भजन गाइएको छ, एउटालाई अर्कोलाई आरोप लगाउने काम गरिएको छ। आज जसरी हाम्रो रगत र पसिनाबाट आएको छ गणतन्त्र, त्यस